सामान्य तारिक धरोटी मध्ये एकमा उहाँ छोड्नुहुनेछ। राज्यले विवेक गुमाएको बेला, राज्यले गलत गरेको बेला न्यायालयले करेक्सन गर्ने हो। त्यसकारण न्याय मरेको छैन, न्याय जीवित छ। न्यायालय भएको कुरा स्थापित गर्ने बेला हो, त्यो इजलासले गर्नेछ।
ब्याङ्कको खाता खुला छ श्रीमान्। यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ, यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ।
दर्शकबिन, सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीलाई भर्खरै खटाइएको छ। नमस्कार दर्शकबिन, कास्की जिल्ला अदालत अगाडि छौँ हामी यतिखेर। रवि लामिछानेको विषयमा के हुन्छ? रवि लामिछानेलाई आज छाडिन्छ अथवा पूर्वपक्षका लागि थुनामा पठाइन्छ, के हुन्छ त्यो अब न्यायाधीशको हातमा छ। वादी प्रतिवादी सबैको बहस सकिएको छ, अब मात्र प्रतीक्षा आदेशको छ। र न्यायाधीशले भन्नुभएको छ नीतिश राईले कि आवश्यक पर्यो भने बोलाउँला, आवश्यक परेन भने यहाँबाट कर्मचारी पनि बाहिर निस्किनु भनेको मतलब खाली गराइएको छ अदालत। सबैजना अहिले बाहिर, हामी पनि बाहिर, पत्रकारहरूलाई पनि बाहिर पठाइएको छ। रवि लामिछानेले इजलासमा उभिएर म आवश्यक परेको समयमा उपलब्ध हुनेछु, मलाई हाजिरी जवानीमा छाडियोस्, सामान्य तारिखमा छाडियोस् श्रीमान् भनेर उहाँले बोल्नुभएको छ। सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना दलिल पेश गर्नुभएको छ। रुवाबासी पनि चलेको छ अदालतमा, दुईजना रुनु पनि भएको छ। बाँकी उहाँहरूसँग हामी, उहाँहरूले विशेष गरेर आज के भन्नुभएको छ भने हाम्रो खाता खुल्ला छ, ग्लोबल आइएमई ब्याङ्कको खाता खुल्ला छ, त्यसमा पैसा हाल्दा हुन्छ, पैसा दिने प्रत्याभूति भयो भने हाम्रो तर्फबाट हामी सहजीकरण गर्छौँ श्रीमान् भनेर पीडितहरूका तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले भन्नुभएको छ, होइन?
हजुर हजुर नमस्कार।
सञ्चालक समिति अहिले त सहकारी नै उहाँहरूले चलाइरहनु भएको छ। किरण सर, तपाईँ भित्रै हुनुहुन्थ्यो, तपाईँ बोल्नु पनि भयो।
हजुर नमस्कार। हजुर
पहिला तपाईँले चाहिँ हामी सहजीकरण गर्छौँ, पैसा आउने प्रत्याभूति भयो भने भनेर भन्नुभयो।
हजुर।
र रवि लामिछानेहरू अरूहरूलाई हामीले पछि चिनेको हो, थाहा थिएन, जीबी राई, कुमार रम्तेल लगायतका व्यक्तिहरूको चाहिँ हामीलाई थाहा थियो भन्ने कुरा पनि गर्नुभयो। बाँकी के के हो भनिदिनुहोस् न।
अब मैले इजलासमा श्रीमान समक्ष मैले भने हामी जे बोल्छौँ हामीलाई कसैको झुटो कुरा गरेर, कसैको चरित्र हत्या गरेर, कसैलाई सामाजिक सञ्जालमा उडाएर गाली बेइज्जती गरेर पैसा फिर्ता लिनु छैन। मैले श्रीमानलाई भने म जे बोल्छौँ एउटा 18,700 जना बचतकर्ताको प्रतिनिधिको पार्टको रूपमा म जे बोल्छु श्रीमान, म सत्य बोल्छु। मलाई असत्य बोलेर झुटो बोलेर पैसा फिर्ता लिनु छैन। विषय के हो भने सूर्यदर्शन सहकारी सञ्चालक समितिका पदाधिकारी भनेर जीवी राई लगायत 8-10 जना पहिलो चरणमा हामीले चिनेका मान्छे थिए। पछि रवि लामिछानेजी र अन्य भूतपूर्व सञ्चालक समितिका पदाधिकारीलाई हामीले चिन्दै गयौँ। त्यस भएपछि अब ठुला मान्छे जोडिएपछि ठुलै चर्चा परिचर्चा, ठुलै अपचलन हुँदो रहेछ श्रीमान। जति ठुलो मान्छे जोडियो त्यति नै ठुलो मोटो रकम अपचलन हुँदो रहेछ। त्यो भएको हुनाले मैले अनि प्रसङ्ग हाम्रो रवि लामिछानेजीको प्रसङ्ग गरेँ, किन भन्दा उहाँसँग 2 वर्ष अगाडिदेखि हार गुहार गरेका, अनय विनय गरेका, गृह मन्त्रालयमा भेटेका, पार्टी कार्यालयमा भेटेका कुराहरू राखेँ। मैले उहाँले बोलिसकेपछि सबै प्रतिवादीले बोलिसकेपछि मेरो पालो आयो। मैले भने भएको कुरा एकदम प्रमाण भएको कुरा के थियो भने पुस 2080 साल पुस 6 गते पोखरामा पार्टी कार्यालय उद्घाटन गर्नुभन्दा अघिल्लो दिन रवि लामिछानेज्यूसँग हामी लगभग 20-25 जना सहकारी पीडितले ज्ञापन पत्र बुझाउने काम भएको थियो। त्यो ज्ञापन पत्र बुझाउँदै गर्दा त्यहाँ रवि लामिछानेजीले केसम्म भन्नुभएको छ भने हामीलाई, हो सहकारीको पैसा हो, एकजना मान्छेले झोलामा पैसा लिएर आए, उसको सोर्स खोजियो, देखेर त्यही पैसा प्रयोग गरेर हामीले टिभी सञ्चालन गरेको, त्यही पैसा प्रयोग गरेर गोर्खा मिडिया सञ्चालन गरेको भनेर भन्नुभएको छ। तर अहिले बिस्तारै समय बढ्दै गयो, यो मुद्दा थपिँदै गयो, केही साथीहरूले त्यो अडियो रेकर्डिङ पनि गर्नुभएको रहेछ है। अब त्यो मैले भने, मैले न्यायाधीशलाई के भने भने तपाईँ सुन्न चाहनुहुन्छ भने श्रीमान हामी तपाईँलाई सुनाइदिन्छौँ पनि भने, होइन।
तपाईँले त्यो इजलासमा भन्दै गर्दा के भन्नुभयो, न्यायाधीशले के भन्नुभयो, के भन्नुभयो उहाँले?
अब उहाँले ठिक छ पछि भन्नुभयो, अब उहाँले ठिकै छ अगाडि बढिसक्यो भन्नुभयो।
त्यो अगाडि बढिसक्यो, प्रक्रिया निकै अगाडि बढिसक्यो, अब त आदेशको प्रतीक्षा छ।
अब अर्को विषय प्रमुख, अनि अर्को कुरो फेरि के भने जब रवि लामिछानेजी गृहमन्त्री भइसकेपछि यहाँ रवि लामिछानेको विषयको कुरो मात्रै होइन, उहाँ जोडिनु भइसकेपछि हामी बोल्न बाध्य भएका हौँ, नत्र हामीलाई हाम्रो उहाँसँग पनि कुनै आक्रोश प्रतिशोध केही पनि छैन, आग्रह पूर्वाग्रह छैन क्या।
तर सहजीकरण प्रमुख कुरो थियो तपाईँको।
यो सूर्यदर्शन सहकारीमा जोडिएको हुनाले मात्रै भएको कुरो हो। यहाँ अन्य व्यक्तिहरूले नाना थरी गाली गर्नु पनि कुनै जरुरतै छैन। र दोस्रो कुरो, गृह मन्त्रालयमा माघ 22 गते जब हामीले पूरक जाहेरी दियौँ 14वटा कम्पनी र 4जना व्यक्तिलाई, तर चैत 27 गते 80 चैत 27 गते रविजीलाई गृह मन्त्रालयमा भेट्दा रविजीले त्यो जाहेरी फिर्ता लिइदिनु भनेको आवाज त प्रमाण होला नि त। त्यो कुरा पनि मैले राखिदिएँ इजलासमा, त्यो पनि रहेछ साथीहरूसँग। अहिले पछि आयो जोडी नै आउनुभयो, मसँग छ मसँग छ भन्न आउनुभयो। त्यो भइसकेपछि ती कुरा पनि मैले इजलासमा राखिदिएँ र अन्त्यमा उहाँले होइन भन्नुभयो, रवि लामिछानेजीले होइन भन्नुभयो। अब त्यो हामीले मिडियामा ल्याउन मिल्छ कि मिल्दैन थाहा छैन, फेरि कुन दफा होला, हो उहाँले होइन भन्नुभयो र अन्त्यमा बिचरा दिन्छ।
तपाईँहरूले हो भन्नुभयो, उहाँले होइन भन्नुभयो, अदालतमा विचाराधीन छ, त्यो आवश्यक परे न्यायाधीशले माग्नुहुन्थ्यो तपाईँसँग।
अब अर्को कुरो अन्त्यमा आवश्यक माग्नु होला। अब अर्को कुरो विषय के छ भने जति रुवावासी चल्यो अहिले रुनुभयो कृष्णबहादुर गुरुङ, मिना गुरुङ, उहाँको पीडाले रुनुभयो, तर मलाई पनि रुन मन चाहिँ लागेको थियो क्या। मलाई पनि हाम्रो पीडा छैन र, हाम्रो पनि पीडा छ त, मान्छे मरिरहेछन्, उहाँ चाहिँ यत्रो चिसोमा चाहिँ क्रिया काज क्रिया गरेर बसिरहेछन्, हामी भेटी पुर्याउन गइरहेको अवस्था छ, सहकारीको बचत फिर्ता नहुँदा औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, ती पीडाले पनि हामीलाई आँसु आउँछ। त्यो भएर मैले के रुँदै गर्दा मलाई अन्याय भयो, मैले चाहिँ अब जीवी राईले चाहिँ मैले चाहिँ राम्रो गर्न खोजेको थिएँ, सहकारी सञ्चालन गरेको र मैले एउटा छोराछोरी जस्तो गरेर उत्पादन एउटा जे गरेर गरेको सुरु गरेको संस्था हो, तर पछि यिनीहरूले आएर यसो गरेछन्, अब मलाई चाहिँ यसो विचार गरिस्, म सहयोग गर्न तयार छु भनेर भन्नुभयो मिना गुरुङले।
के भन्नुभयो उहाँले? उहाँले रुँदै गर्दा चाहिँ के भन्नुभयो?
त्यस भएपछि म चाहिँ
उहाँले त पत्रकारलाई पनि केही कुरो बोल्नुभएछ,
पत्रकारिता भयो, यसो म पनि गरेको हो। अहिले चाहिँ अनि के भन्नुभयो भने यो रकम चाहिँ एकजनाले पछाडिबाट पनि भन्नुभयो यो रकम फिर्ता आउला जस्तो थिएन। मैले पहिला जीवी राईले एकलौटी यो सञ्चालन गर्दाखेरि म बोल्ने गर्थेँ, तर अहिले चाहिँ पुरै मिडिया लागेर सबै देशै लागेर पोखरेली बचतकर्ताको पैसा फिर्ता गराउन प्रयास गरिएको रहेछ, यसमा हामी खुसी छौँ पनि भन्नुभयो एकजनाले। अनि मिनाजीले पनि म पनि तयार छु, हामी पनि तयार छौँ होइन, दिन तयार छौँ, तर पत्र पत्रिकाले मेरा छोराछोरीको मेरा परिवारको समाचारहरू यसरी बनाइदिँदै रहँदाखेरि हाम्रो परिवारमा पनि केही समस्या पऱ्यो होला, यस्ता कुरा नि सोचिदिनुपर्छ श्रीमान् भनेर श्रीमानसँग भन्नुभयो।
दिन तयार छौँ।
र अन्त्यमा मैले भने म फलानु हो, मैले हाम्रो अहिले विशेष साधारण सभाबाट सञ्चालक समिति तपाईँको चाहिँ लेखा सुपरिवेक्षण समिति छ, ब्याङ्कको खाता खुला छ श्रीमान्, यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ। तर जबसम्म यिनीहरूले रुपियाँ पैसा फिर्ता दिँदैन तबसम्म कसरी यिनलाई कसरी कहाँ राख्न पर्ने हो, पूर्वपक्षमा पठाउनु पर्ने हो कि अब थुन्नु पर्ने हो कि थुन्नु नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो क्या, अनुरोध हो क्या यो।
तपाईँहरूको माग त्यो भइहाल्यो, बाँकी गर्ने कुरो त न्यायाधीशको हातमा छ, अदालतको हातमा छ।
अब न्यायाधीशले अब न्यायालयले गर्नुहुन्छ।
रवि लामिछानेले के भन्नुभएको थियो? रवि लामिछानेले चाहिँ तपाईँले सुन्नुभएको थियो नि उहाँ?
अब रवि लामिछानेजीले संसदीय छानबिन समितिका यो प्रतिवेदनको विषयमा कुरा उठाउनु भएको थियो, त्यही अनुसारका अगाडि बढे पनि ठिकै छ, मलाई नबढे पनि ठिकै छ होइन।
हो,
म तयार छु, जसरी पनि तयार छु, म यसो यसो गरेको मान्छे, सहकारीको समस्या समाधान गर्न अघि बढेको मान्छे, म गृहमन्त्री भएको मान्छे, मैले सामान्य तारिकमा छुट्न पाएँ भने म सूर्यदर्शन सहकारीको प्रत्येकचोटि तारिकमा आउँदाखेरि सूर्यदर्शन सहकारीको लागि एउटा प्रगतिको रिपोर्ट लिएर आउँछु, यसो यसो गर्छु भनेर भन्नुभयो होइन।
एउटा प्रगतिको रिपोर्ट हो।
तर अब विश्वास गर्ने त
अर्को सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिले मलाई त निर्दोषै साबित गरेको, गोर्खा मिडिया नेटवर्कको विषयमा चाहिँ नि रकम परिचालनका सवालमा केही भएको छ भने कारबाही सिफारिस हो, यो कुरा हेरियोस् भन्ने कुरो पनि भन्नु,
हेरियोस् त्यही त। अब मलाई चाहिँ छानबिन समितिले यो भनिएको, अब छानबिन समितिले नै गरेको आधारमा यहाँ प्रक्रिया अघि बढाइएको हो या होइन भन्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको थियो र जसरी भए पनि मलाई ठिकै छ भन्ने कुराहरू उहाँले राख्नुभयो, नभए पनि मलाई नभए पनि ठिकै छ भन्ने कुराहरू उहाँले राख्नु।
त्यो अनुसार भयो नि ठिक छ अथवा अन्तमा। रासोपाका नेता जनसम्पर्क विभागका सचिव बदन भण्डारी हामीसँग हुनुहुन्छ। उहाँ पनि भर्खरै इजलासमा के के भयो त्यो सुनेर आउनुभएको छ। हामी पनि सँगसँगै थियौँ, उहाँ पनि हुनुहुन्छ। अनि उहाँसँग हामी यो विषयमा जानकारी लिन्छौँ। यो जानकारी आउँदा नआउँदै सम्भवतः आदेश आइसक्न सक्छ, फेरि आदेश आइसक्न सक्छ। एकदमै अब आदेशको प्रतीक्षा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सुरक्षा प्रबन्ध निकै मजबुत ढङ्गले सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति गराइएको छ यहाँ, र हामी उहाँसँग थोरै जानकारी लिन्छौँ। बदनजी नमस्कार।
हस्, धन्यवाद।
अब हामीलाई यो अपलोड गर्न आधी घन्टादेखि 45 मिनट लागिहाल्छ, त्यतिन्जेल आदेश आउन पनि बेर छैन, यद्यपि 2-3 घन्टा लाग्छ भनिएको छ। भित्र सुन्नुभयो, के कस्तो कुराहरू सुन्नुभयो त्यसको आधारमा थोरै भनिदिनुहोस् न।
रवि लामिछानेलाई प्रतिवादी बनाइएको मुद्दा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अदालतमा सरकारी वकिल कार्यालयले मुद्दा पेशिसकेपछि सरकारी वकिलले र सहकारी पीडितहरूको तर्फ राखेको वकिलले र प्रतिवादीहरूको वकिलले बहस गरिसक्नु भएको छ। हामी भित्र गइरहँदा सरकारी वकिलका बहसहरू चलिरहेका थिए भने श्रीमानले इजलासमा जो प्रतिवादीहरूलाई केही यहाँहरूको कुरा भन्नु छ भने भन्नु होला, छुटेको कुरा भनेर राख्दा पार्टी सभापतिले नै आफ्नो कुरा राखिसक्नु भएको छ, सहकारी पीडितहरूले आफ्नो कुरा राखिसक्नु भएको छ र प्रतिवादीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। अहिले कास्की जिल्ला अदालतमा यस केसको बहस सकिएको छ र केही समयमै श्रीमानबाट इजलासबाट आदेश आउनेछ। आदेश मूलभूत रूपमा सामान्य हाजिरी जमानीमा, धरोटीमा वा पूर्वपक्षमा भनेर बेग्र प्रतीक्षा रहेको छ। तर त्यो इजलासमा पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूले भन्नुभएको थियो, श्रीमान् मलाई हाजिर जमानीमा छोडिदिनु भयो भने म प्रत्येकचोटि अदालतमा हाजिरी हुँदाखेरि सहकारी पीडितहरूको पक्षमा के कस्तो काम गरेँ भने एउटा न एउटा प्रगति रिपोर्ट पेस गर्नेछु, सहकारी पीडितको पक्षमा काम गर्नेछु, त्यसकारण हरेक पटक आउँदा हुनेछु भन्ने कुरा इजलासलाई व्यक्त गर्नुभएको थियो।
एउटा एउटा प्रगति रिपोर्ट हरेक पटक आउँदा रिपोर्ट सहित उपस्थित हुनेछु।
रवि लामिछाने जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्थ्यो, अहिले कार्यवाहक अर्कैले लिनुभएको छ, उहाँले सहकारी पीडितको पक्षमा काम गर्ने र सहकारी पीडितले बचत फिर्ता दिने पक्षमा मैले मेरो तर्फबाट काम गर्नेछु भन्ने जुन प्रतिबद्धता व्यक्त गरेर अभिभावकत्व
र सबैभन्दा धेरै प्रायोरिटीमा, प्राथमिकतामा सूर्य दर्शनलाई राख्छु भनेर उहाँले भन्नुभएको छ।
राख्नेछु र सहकारी पीडितहरूको पक्षमा काम गर्नेछु भनेर आज राज्यले सहकारी पीडित पक्षमा के कति काम गर्यो, यो हिजो संसदीय छानबिन समिति बनिरहँदा सूर्य थापा सभापति हुनुहुन्थ्यो, त्यो संसदीय छानबिन समितिमा उठेको कुरा प्राधिकरण बन्ने कुरा थियो, आज प्राधिकरण बन्यो कि बनेन, सहकारी पीडितहरूलाई न्याय दिने क्रममा आज के कस्ता ऐनहरू बने, सरकार पक्षले के कस्ता कामहरू निर्णयहरू अगाडि बढायो त भन्दा मूलभूत रूपमा बढाइएको छैन।
यद्यपि यो बोल्दै गर्दा उहाँले रोक्नुभयो, न्यायाधीशले रोक्नु,
हजुर, श्रीमानले रोक्नुभयो, श्रीमानले तपाईँका कुराहरू यो मैले सुनिसकेको छु, थप कुरा छ भने राख्नुहोस् भन्नुभयो। अन्य व्यक्तिले नै भनिरहँदाखेरि श्रीमानले सुनिसकेको कुरा नयाँ केही छैन राख्नुहोस् भन्ने थियो र केही व्यक्ति प्रतिवादीहरू चाहिँ यो उमेरमा आएर यो किसिमको पीडाको बोध व्यक्त गरिरहनु भएको थियो, त्यो सुनिरहँदा एक किसिमको पीडाबोध भयो, रुवाबसी थियो।
रुवाबासी भयो, रुनुभयो।
रुवाबासी आज सहकारी पीडितहरूको पनि छ, आज प्रतिवादी बनाइएकाहरू पीडक हो कि होइन, आज त्यो पनि त इजलासले एउटा किसिमको न्याय अन्याय छुटौला
दुईजना प्रतिवादी रुनुभयो भने पीडितको पक्षबाट पनि हामी हाँस्न सकेका छैनौँ भन्ने कुरो किरण श्रेष्ठले भन्नुभयो।
छैनौँ, हाँस्न सके एकदमै हाँस्न सकेका छैनौँ, किनभने पीडितहरूको पीडा पनि त उत्तिकै ज्वलन्त छ।
पीडाहरू उहाँले पनि व्यक्त गर्नुभयो।
यस कारणले गर्दा मूलभूत रूपमा 87 अर्ब 92 करोड लगभग 88 अर्ब अपचलनको कुरा छ देशभरि रूपमा। आज 88 अर्बमा केवल 35 करोड 65 करोड ग्यालेक्सी फोके जो गोर्खा मिडिया प्रणालीमा गएको विषय मात्रै केन्द्रित हुने हो, मिडियामा त्यो मात्रै विषय, त्यो मात्रै रवि लामिछाने टपिक मात्रै हुने हो कि बाँकी अपचलन कसले गर्यो त, अपचलन कहाँ पुगे त, यसका समस्याको समाधान के हो त, राज्य त्यता केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि यो तपाईँले भनिरहनु भए अनुसार हामीले अन्तर्वार्ता गरिरहँदा इजलासबाट आदेश आउन सक्छ, अपेक्षा गरौँ।
अपेक्षा के छ? अपेक्षा के छ?
अपेक्षा मेरो के छ भने प्रतिवादी बनाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री जो प्रतिवादी हुनुहुन्छ उहाँ सामान्य हाजिरी जमानीमा छुट्नुहुनेछ र इजलासले यो आर्थिक विषयका भएको कारणले गर्दा केही धरोटी तोक्न पनि सक्दछ। मलाई लाग्छ कास्कीबाट त्यो किसिमको आदेशपछि मुद्दा अगाडि बढ्नेछ। मेरो अपेक्षा हो, विश्वास हो। किन हो भने जो अभियोजन, जुन अभियोग सरकारी वकिल कार्यालयले प्रतिवादीमाथि पेस्यो त्यसका स्ट्रङ प्रमाणहरू छैन। फरेन्सिक रिपोर्ट जो ऋण लिनको लागि रवि लामिछानेको हस्ताक्षर भनेको माग फारम पनि त्यो नक्कली हस्ताक्षर भनिएको छ।
माग फारमवाला
त्यस कारणले गर्दाखेरि अर्को कुरा वकिलहरूले, जुन प्रतिवादीको वकिलहरूले पनि स्पष्ट पार्नुभएको छ, गोर्खा मिडिया प्रणाली र सूर्यदर्शन सहकारी बिचको 30 करोडसम्मको लगानी गर्ने सम्झौताका कुराहरू हुन्छन्, सम्झौता अनुरूप काम भएको कुराहरू, चेक काटिएको कुरा पनि हिजोको दिनमा उहाँ चेक काट्ने ठाउँ हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, त्यसकारण चेक काटिएको
चेक त उहाँ आफैले स्वीकार गरिसक्नु भएको छ। त्यो बेला बेला समाचार आउने कुरो आफ्नो ठाउँमा छ। चेक काट्ने ठाउँमा हुनुहुन्थ्यो, चेक काटेकै हो मैले भनेर उहाँले आफैले बयान दिनुभएको छ।
काट्नुभयो।
त्यो त
किनभने उहाँलाई त पूर्व जानकारी हुँदैन, सूर्यदर्शनमा समस्या छ, सहकारीमा प्रब्लम होला भनेर। किनभने पैसा ल्याउने भने वित्तीय संस्थाहरूबाट हो कि ब्याङ्कहरूबाट कि सहकारीहरूबाट कि फाइनेन्सहरूबाट हो, ल्याउने व्यक्तिले कसरी ल्यायो भन्ने कुरा, तैँले पैसा कसरी ल्याइस् भनेर आज इन्भेस्टरलाई सोध्ने प्र्याक्टिसमा छ त छैन नि त।
जे होस्, म टुङ्गाउन चाहन्छु, तपाईँको विश्वास, तपाईँको अपेक्षा उहाँलाई आज छाडिन्छ
एकदमै म विश्वस्त छु। मैले यो मुद्दालाई सामान्य तारिक धरोटी मध्ये एकमा उहाँ छोड्नुहुनेछ।
सामान्य तारिख अथवा धरौटीमा।
यद्यपि सम्मानित इजलासको न्यायमूर्तिहरूलाई हामी प्रतीक्षा गरिरहेका छौँ। म एउटा कुरा चाहिँ तपाईँको मिडियाबाट के व्यक्त गर्न चाहन्छु भने राज्यले विवेक गुमाएको बेला, राज्यले गलत गरेको बेला न्यायालयले करेक्सन गर्ने हो। त्यसकारण न्याय मरेको छैन, न्याय जीवित छ, न्यायालय भएको कुरा स्थापित गर्ने बेला हो, त्यो इजलासले गर्नेछ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीलाई भर्खरै खटाइएको छ। जिल्ला अदालत, कास्की जिल्ला अदालत अगाडि सुरक्षा प्रबन्ध गरिएको छ। सुरक्षाकर्मीहरू बढाइएको छ। अब यो ठ्याक्कै आदेशको प्रतीक्षा छ। बहस सकिएको छ, वादी प्रतिवादी सबैको बहसहरू सकिएको छ।